राइट है, नयाँ माल झरिसकेको छ। के हो यो थाहा पाइसक्नु होला। अब अनबक्सिङ हुन्छ यसको है। सक्छु ला, म गएँ एकछिन माथि। Time for
Neural
Quad Cortex Neural direct power supply. Yes भाइ,
हेभी छ त।
हेभी छ नि, च्यात्देऊ भाइ। नङ्ग्राले सुरुमै माथिबाट कि कहाँ छ? अँ, च्यात्यो च्यात्यो मेरो भाइ, मेरो भाइ। मैले न्युरल डिएसपी पनि धेरै नै चलाइसकेँ, तर यो चाहिँ आफ्नै हो। मैले FM9 चाहिँ खासमा FM9 चाहिँ लिन आँटेको थिएँ, तर यसो सोचेँ सजिलो चाहिँ यो न्युरल डिएसपी नै हुन्छ नि, त्यही भएर न्युरल डिएसपी नै हालिदिएको क्या। यो खोल्नुपर्छ त्यो, त्यसरी स्वात्त सोर्ने। यास ला भाइ, तिमीले बिर्स्यौ नि त यसरी कटाएर खानु। अँ अँ त्यो throw it away. 1 2 1 2 3 go. अरे ए अँ यो हुन्छ नि त। ए ल कटाएर म पनि हान्छु ल। अँ ओए ओए ओए, स्टिभ राईको नयाँ क्वाड कर्टेक्स ट्याक ट्याक। फेरि यो पनि भाइ कटाएर। अब यहाँनिर त्यही हुन्छ अघिको त्यो उयो के अरे, त्यो के भन्छ त्यो मल्टिप्लग के के अरे भाइ?
एडेप्टरहरू।
एडेप्टरहरू हुन्छ। अब यो मेन भइहाल्यो, यसमा त यति मात्रै हुन्छ। अब मैले यसको हाउसिङ चाहिँ किन्नुपर्ने रहेछ अलिक सेफ राख्नुको लागि क्या। ओ
यसरी आउने रहेछ।
अनि यसरी आउँछ।
सेम।
जेस्परले अनबक्सिङ गरेपछि अब यसले हामीलाई 2000, यसलाई म कहिलेसम्म चलाउँछु भने 2031सम्म चलाउँछु म यसलाई है भाइ। 2031सम्म चलाइदिने हो ढुक्कले। च्याट्ट निकालेर यस्तरी देखाउँदा भाइ। यता ओ लभली लभली।
योबाट नि।
यहाँ के के छ है केटा, सबै छ है। Send return, FX loop, MIDI controller, एक्सप्रेसनको सबै छ है। USB output 1 output 2 दुईवटा आउटपुट चलाउनु पाउँछ। चेन 1 र चेन 2 बनाएर चेनहरू पनि भेरियस प्यारलल बनाउनु पाउँछ, होरिजेन्टल सबै मिल्छ क्या यहाँनिर गर्नु है। सजिलो छ, एकदम सजिलो छ। यसको मेन प्रब्लम भनेको चाहिँ अलिकति तात्तिन्छ, डेन्जरै तात्तिन्छ अनि बिग्रिन्छ क्या प्रायः जस्तो। तर अहिले चाहिँ सायद यो नयाँ 2026को मोडलहरूमा बिग्रिँदैन होला, आशा छ नबिग्रोस्। अब यत्रो पैसा हालेर किन भन्दैमा बिग्रिदियो भने त।
स्टिकर पनि छ।
न्युरलको स्टिकर,
स्टिकर।
स्टिकर छ। ए खै भाइ, म पनि पक्रिन्छु नि ल एकचोटि। खै के छ त? त्यही स्टेम यही हो क्या मेरो अब उयो चाहिँ खै थम्बनेल चाहिँ सेनाइजर यो।
नाइस।
Lovely. Thank you so much everyone. तपाईँहरूको मायाले गर्दा, तपाईँहरूको प्रेमले गर्दा यति महँगो महँगो सामानहरू चलाउन पाएको छौँ है, एकदम खुसी लाग्छ। लाइकवाइज जेस्परको पनि त्यही होला नि त भाइ, सेम है।
सेम हो, सेम।
तपाईँहरूको मायाले गर्दा, तपाईँहरूको पोजिटिभ फिडब्याकहरूले गर्दाखेरि, तपाईँहरूको हरेक तरिकाको सपोर्टले गर्दाखेरि चाहिँ आज हामीले सामानहरू अपग्रेड गर्न पाएको छौँ। सामान चाहिँ किन अपग्रेड गर्नुपर्छ भने अझै राम्रो क्वालिटी दिन पाऊँ तपाईँहरूलाई। सङ्गीतको क्षेत्रबाट हामीले बजाउँदै गरेको धुनको अझै क्वालिटी बढाएर तपाईँहरू समक्ष प्रस्तुत गरौँ भन्ने हिसाबले चाहिँ हामी एकदमै अपग्रेड गरिरहेको छौँ सामानहरू है। जेस्परले पनि धेरै लिइसक्यो, उसले प्लेट्स मात्रै कतिपल्ट किनिसक्यो होला है भाइ, प्लेट्स मात्रै कति किनिसक्यो उसको ड्रमरको झन् उयो छ माइक, डिडब्लुको ड्रम, डिडब्लु के को लिएको तिमीले?
अझै लिनु बाँकी नै छ। मेरो त उयो हो, डिकेड हो, पलको।
ए डिकेड, ए डिकेडको भइहाल्यो। अनि इलेक्ट्रिक ड्रम पनि किनेको छ भाइले, जुन चाहिँ उसले मलाई 1-2 महिना चलाउनु दिनु आँटेको छ नेपाल गएपछि।
चलाउनु न दाइ, तपाईँकै हो त।
ल यस्तो यो भनेको चाहिँ अनि म तपाईँहरूलाई उसको घरमा गएर भ्लगमै माग्छु है, ड्रम दिन्छ कि दिँदैन भाइ।
ए म घरमा तर बिजी बिजी छु कि अझै घरतिर बस्छु।
ए ठिकै छ त, तिम्रो घर पनि मेरै घर हो त, म आएर लगिहाल्छु नि होइन भाइ। कस्तो लाग्यो अनबक्सिङ गरेर, मजा आयो?
ओके दाइ, एकदम मजा आयो नि दाइ।
दुई शब्द, दुई शब्द भाइ।
त्यस्तै हो, अब भोलि हाम्रो सो छ, फर्स्ट सो होइन, युएस ड्यालसमा। अनि त्यही हो, रमाइलो गर्नुपर्छ। अब सधैँ जस्तै सपोर्ट, माया होइन, त्यो त तपाईँहरूको सधैँ नै छ, एउटा ब्लेसिङ नै हो होइन। अनि जो सधैँभरि यसरी नै के अरे आशीर्वाद दिइराख्नु होला हामीलाई। त्यही हो, मैले अरू त केही भन्नु हुँदैन।
ठिकै छ, यो दामी भन्दै आशीर्वाद चाहिँ चाहिन्छ तपाईँलाई। अनि बाई the way मेरो चाहिँ भ्लग एक्सपोर्ट हुँदैछ मेरो मोबाइल, त्यही भएर यो मोबाइल पनि जेस्परको, अनबक्सिङ पनि जेस्परको, सामान मात्रै मेरो क्या। Thank you so much दाइ मोबाइलको लागि है। अब यो भिडियोबाट जति डलाउँछ तिमीलाई 15% दिन्छु। $15, $15, $15। दाइको त थोरै आउँछ। $15 भनेको नि कति हुन्छ, 2000 जस्तै हुन्छ त हो। यो राम्रो छ है केटा, यो राम्रो छ है वायरलेस डिजिटल। अनि मेरो सियोरको पनि मैले बेच्न आँटेको छु वायरलेस गिटार वायरलेस डिभाइस। यदि कोही किन्न इच्छुक हुनुहुन्छ भने चाहिँ कृपया मलाई जानकारी गराउनु होला है। Bye, take care guys. यो चाहिँ अनबक्सिङ थियो, योसँग अलिअलि कुराहरू गरौँला है। ल ग्याङ, अब चाहिँ हामी जाँदैछौँ डिनरको लागि है। हाम्रो हल्का thanks giving dinner छ, त्यहीको लागि हामी जाँदैछौँ सबैजना, टोटल सबैजना ब्यान्ड जाँदैछौँ, केटाहरू निक्लिँदैछ। अब फेरि यहाँनिर हुनुहुन्छ हाम्रो समक्ष
निकेश भाइ एनपी फिल्म्स।
निकेश भाइ एमपी फिल्म्स अरे।
आफैले भन्छ, आफैले भन्छ, म नभन्नु। You fucking smart ass.
के छ sir?
Yo, what's up, homie?
WhatsApp दिनु पऱ्यो नि त होइन?
Hello, brother.
एक्लै हो ज्यास्पर, WhatsApp यार।
अस्तिदेखि आउँछु भनेको आज भर्खर आउँदैछ।
को हाम्रो उतारी आज बल्ल।
लास्ट पापी हो यार तिमी यार।
अब भोलि बिहान आउँछु, बिहानदेखि म चाहिँ त्यहाँ एयरबिएनबीमा ट्याक्क इयर क्या इयर मुजी।
इयर ए युएस बसेको त ओभर भइसक्यो त।
ए यो त यो भ्लग ट्याक्क भइरहेको छ होइन,
युएस यत्रो बसेको त काम भएन नि हो यार।
के काम नहुनु हो।
तर ठिकै छ।
के हुँदैछ नि Steve? Welcome to Dallas Texas.
Thank you so much.
यो इङ्ग्लिस टोनमा के यो चाहिँ होइन?
हल्का मिलाएर
कपाल आज अलि ठाडो भएछ कि
आज अलि पहिलाको भन्दा अलिअलि पलाएको हौ। ओहो के हो हाम्रो उतारी आमा जान्दै हो कि क्या मन्नु
जन्दै हो कि क्या हो अरे। हाम्रो क्रिस्टल आएको छ है, Crystal one of the best guy है डालसमा। एकदमै खुसी लाग्यो भेटेर यार।
हल्का ठाडो।
काममा लास्ट बिजी हो कि क्या हो यार?
काममा भन्दा पनि मेरो दिदीहरूकोमा अस्तिदेखि जाने प्लान बनाएको थिएँ क्या, त्यही भएर चाहिँ हो।
अह कहाँ हो दिदीहरूको चाहिँ?
तर अब स्टिभसँग हामी भोलि भेट्छौँ मजाले, आज यहाँ पनि भेट्छौँ।
हो दिदीको चाहिँ कहाँ हो? कहाँ हो दिदीको चाहिँ?
कोरिन्थ यता कति 1 hour 20 minutes far त्यहीँ गएको थिएँ, भान्जी भएको थियो अनि त्यहाँ यसो
ए हो ए हो, भान्जी भएर है, भान्जी भएर बिटक भइरहेको रहेछ र नआएको रहेछ त।
दाइको भ्लग मेरो दिदीहरूले हेरेछ कि नेपालबाट, अनि भनिरहेको थियो
मामा भइयो नि त,
हल्का व्यवस्था गर्नुपर्ने
तपाईँ मेरो पनि
हल्का व्यवस्था गर्नु
अवस्था
एभ्रिडे भिडियो आएर रहेछ।
पऱ्यो, व्यवस्था गर्नुपर्ने अवस्था हुन्छ। आज निक्लिनुपर्छ अहिले
हो।
एयरपोर्ट हो।
भित्र छिरे पछाडि
अहिले कहाँ निक्लिने नभन्ने?
नभन्ने secret, top secret sign contract.
ए top secret sign गर त, sign गर त, sign. ए हो ए।
ए कन्ट्र्याक्ट त पठाउनुभन्दा अगाडि साइन भएर रहेछ।
अलराइट गाइस, अहिले चाहिँ हामी हाम्रो thanks giving डिनरमा आएको छौँ पिकमा, डेलस टेक्सास पिकमा। यहाँ अनुहार देख्न सक्नुहुन्छ crystal कडेलको है टिकट छ, उसको जिम्मेवारी धेरै छ उसलाई है।
Get your tickets.
यता गब्बर कतिले देखेको छैन होला गब्बरको अनुहार कस्तो छ भनेर, विशेष गरी मेरो टिकटकको साथीहरूलाई है। यस्तो छ है गब्बर चाहिँ, ह्यान्डसम चार्मिङ है, हाँसिराख्ने है। अब यहाँ चटपटे आयो, अब यो चाहिँ नबजाए त हुँदै हुँदैन, अब बजाउनै पर्छ यो पनि है।
चिने सोल्टीलाई चिने, चिने सोल्टी, तिमी 2 दिन नै बन्दुक हान्छ जाने होइन, चिने।
मैले चिनेँ, तपाईँलाई चिनिसकेँ, ठिकै छ। मैले जन एन्ड the लोकल्सको सो हो कि जनको सो हो भनेर मैले बुझ्दैछु मैले। एनिवे, मनको फेरि सफा छ। Thank you so much है।
यति त दुई शब्द टुप्कियो।
माया छ है, माया छ। ल यार, thank you यार तिमीलाई।
Always.
Like this is the special one, eh?
Oh my God, thank you so much.
Memorable gift, man. ल
Thank you so much मेरो दाइ।
ओइ दामी है।
कस्तो दामी बनाइदिएको छ तिम्रो।
ल ल, तिम्रो के अरे खोलेर हेर्न न, तिम्रो गिटारको कलर हाल्दैछु मैले।
हो र, खोइ किस खाइदिउँ, गालामा त आउँछ होला नि।
ल ल ल,
बानी पर्छ है मेरो त, बानी पर्छ नि, लत लाग्छ नि मेरो त फेरि।
भन्नु भाइ।
Let me check, let me check.
यो चाहिँ हेनरी
Custom five driver होइन त कि फोर ड्राइभर हो?
custom
6 ड्राइभर है।
खिल्ले दाइ, thank you,
Oh my God यार, यो त यार।
Welcome, man.
thank you,
Thank you so much मेरो दाइ, thank you so much,
Thank you, man. Thank you, man.
thank you. Like this one of the special gift हाम्रो ब्यान्डको।
thank you man, very special.
Personalized gift, man.
Oh my God
हाम्रो Henry चाओको लागि, Henry John
Thank you big man,
Steve, thank you old man,
and the locals and Henry
thank you all man.
thank you old man.
सानो सानो निम्तिनु।
Oh my god भाइ, तिम्रो र
Steve,
हाम्रो पुकारलाई चाहिँ यस्तो यस्तो मात्रै लाउँछ नि त जहिले, अनि त्यही भएर यस्तै कलर हानिदिया।
मेरो चाहिँ एउटै। मैले सबैले दिँदिनँ खै ज्यासो, तिम्रो देखाउ त। झिल्लीले कस्तो टाइपको colour?
Steve, John and the Locals, lovely यार।
ल
ए
पहिला
डायमन्ड किङ
यहाँ बिएनबीमा भिडियो क्लिप भिडियो
भन्छ, देखाउ त तिम्रो। भतिजको सबभन्दा दामी लागेको मलाई कलर चाहिँ।
छैन नि, कहाँ छ यहाँ भिडियो बनाएर बल्ल निस्किने हो।
ओइ, त्यो पनि नाइसै छ है, not bad. खै मिजु? ए मिजुको त आएको।
मेरो
भतिजको हेर्नु न क्या, भतिज त्यहाँ देऊ न त
अहिले त यहाँ
खासमा त्यो चाहिँ मेरो कलर हुनुपर्ने, तर it's okay, thank you so much.
भतिज।
यो पनि बेस्टै हो मेरो लागि।
भतिजलाई पनि झिलमिली अफर ध्यान दिएको हो। ए
यहाँ चाहिँ टिलिलिली क्या।
मुख।
ओ अब यस्तो गर, रकेट, यस्तो गर, यस्तो गर बाबु।
होइन, म तिमीलाई अहिले पछि कल गर्छु नि।
ला कस्तो बिर्सेछु यार, यस्तो हो नि त अनबक्सिङ त।
ल केटा, यो दुई लाइन याद।
हेलो एभ्रीबडी, अब चाहिँ हामी जान आँटेको छौँ साउन्ड चेकमा है। साउन्ड चेक चाहिँ त्यहीँनिर त्यो अस्ति सेमी फाइनल वर्ल्ड कप भएको स्टेडियमको पल्लोपट्टि रहेछ क्या। अनि एकदम के अरे नजिकै छ यहाँदेखि, हामी बसेको बिएनबीदेखि। अनि जे होस् त्यही हो। अब आज चाहिँ हाम्रो यो युएसमा आएदेखिको पहिलो सो हुन आँटेको छ नि त डालसमा। अनि जहिले पनि एज अलवेज डालस चाहिँ दामी नै हुन्छ होइन, रमाइलो पनि हुन्छ, ताकि जतिसुकै गर्मी होस्। लास्ट टाइम पनि त्यस्तो विन्टरमा हिउँ पर्ने सिजनमा आउँदाखेरि डालस चाहिँ गर्मी गर्मी नै थियो क्या, तर अरू ठाउँ चाहिँ पुरा यति यति डुब्ने खालको हिउँ परेको थियो। तर फर्चुनेटली योपालि हिउँ छैन, त्यही भएर घाममा बाहिर बसेर बसेर जिउलाई बानी बनायो क्या। अब हल्का नेपाली पारामा बानी बसाएको, अब चाहिँ सकिन्छ, अरू सबै ठाउँतिर सकिन्छ यहाँको गर्मी झेल्न सक्यो भने चाहिँ है। All the best to us. अब साउन्ड चेक जाने, ड्याङ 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 बजाउने ओर्ने, साउन्ड मिलाउने, किनभने मेरो नयाँ पेडल छ नि त। अनि त्यो नयाँ पेडल जोडजाड गरेर हान्ने एकचोटि, कस्तो छ कस्तो छ कस्तो सुनिन्छ, अनि आउने आउने, अनि एकछिन स्लिप, नुहाउने ओर्ने, गराप सेराप हान्ने, जाने, बजाउने, सबैजनालाई पैसा वसुल गरेर सो दिने, फुल इन्टरटेन गराउने होइन। अर्को पालि याद आइन्जेलसम्मको लागि बजाउने हो, बेस्ट दिने, 1000% दिने हो। त्यसपछि फेरि हामी जान्छौँ डाइरेक्टली सेन फ्रान्सिस्कोतिर। त्यही रात त जाँदिनँ, आज नै त जाँदिनँ होला, भोलि बिहानै त्यस्तै टाइप्सको। अब के है बुझिहाल्नु होला, साउन्ड चेकको लागि यहाँनिर हामीले सर आउँदैछौँ है सबैजना। अलिक भित्र नै रहेछ, त्यहाँदेखि थोरै वकिङ टाइप्सको चाहिँ हाम्रो भेन्यू रहेछ, आउटडोर टाइप्सको। Let's go. ठिक ठिकै रहेछ, not bad. बाहिरको ठाउँमा यतिको स्टेज पाउनु भनेको ह्युज ह्युज थिङ। ठिकै बाहिर सो गर्नु जस्तो अप्ठ्यारो कुरा केही होइन अर्गनाइजर्सहरूलाई पनि है। Welcome to हाम्रो स्टेज। अल गुड भाइ, यो दाइ आयो है। यो रहेको छ मेरो दुईवटा साउन्डहरू चाहिँ, एउटा कर्गोटेक्स अनि खासमा चाहिँ FM9 किन्नु पऱ्यो भन्दै थियो, तर FM9 अलिकति अप्ठ्यारो लाग्यो चलाउनु। अनि त्यसपछि यो सेनाइजरको गिटार वायरलेस अस्ति अनबक्स गरेको थिएँ नि, त्यही हो क्या, अन हुँदैछ। तर अन हुन चाहिँ लास्ट टाइम लाग्ने यार। नोकिया मोबाइल अहिले अन भइसक्यो। आयो त नि स्टिभ जेटिएल। अलिक मजाले सेट गर्नुपर्ने छ, प्रिसेटहरू बनाएर अहिले चाहिँ
नयाँ होइन, सही हो, दुइटै कुरा नयाँ। ल ल ल
के हात मिलाउने? Like a cup of tea.
A अब यति भए काम तमाम हो नि त यसको होइन?
Automatic man. यहाँनिर सेटअप हुँदैछ।
भाइ
जहिले घाम डुबेपछि घाम लाग्छ भनेर दाइहरूको धेरै मेहनत देख्न सकिन्छ यहाँनिर है।
र आज चाहिँ म चलाउनेवाला छु 6 ड्राइभरवाला, हाम्रो थिले थकाली दाइले कस्टम गरिदिनु भएको। कस्तो हुन्छ है, यो चाहिँ दामी खालको गरिदिएको छ हो। यहाँ चाहिँ हाम्रो ब्यान्डको जन एन्ड the local छ, अनि कस्टम मेड यतापट्टि चाहिँ सटिप छ है, सटिप। Let's check it out guys, कस्तो हुन्छ आवाज। I am very excited for today show. अनि आज चाहिँ हाम्रो युएस टुरको फर्स्ट सो पनि हो, अनि गर्मी गर्मी नै छ, सायद यहाँभन्दा गर्मी अरू ठाउँमा छैन होला जहाँसम्म लाग्छ मलाई होइन। त्यही भएर यहीँ गर्मीको पुरै बानी लगाएर चाहिँ अब हिँड्नु आँटेको, अरू ठाउँमा सजिलो होस् भनेर है। अहिले म रिभ्यू भन्छु सबैजनालाई। Thank you so much. Shrimp fried rice बन्दैछ है यहाँनिर भाइको हातबाट। धमिलो आयो त, कसको लागि हो भाइ?
यो हाम्रो मनु भाइ र भाइको नामै बिर्सेँ।
मुक्साम।
मुक्साम भाइ।
मैले पनि खाँदा हुन्छ अलिअलि, म एक दुई चम्ची मात्रै खान्छु ल।
ओके भाइ।
भाइ नभएको भए हामी भोकै डेट हो क्या। Thank you so much है भाइ, लभली भइहाल्छ। अनि यहाँनिर मेरो भिडियो एक्सपर्ट हुँदैछ गाइज है, को को हो तयारी अवस्थामा रहनु होला, बाक्लै हुनेवाला छ है। साउन्ड चेक सकेर है घर आएर अब चाहिँ स्लिप एकछिन सुत्नु पऱ्यो। भतिज मलाई सो हुनुभन्दा एक घन्टा अगाडि उठाउ ल, हुन्छ? म एकछिन सुत्छु अनि नुहाइधुवाइ गरेर जाउँला। हस् हस् भन। के खेलौँ एक पिएस? वाक्कै भयो, वाक्कै भयो। अब चाहिँ नखेल है तिमीहरू, अब चाहिँ पिएसै गायब ए सिडी नै लुकाइदिनु पर्यो, अब चाहिँ सिडी नै लुकाइदिनु पऱ्यो क्या। सिडी होइन क्या, एबिसिडी अरे। आमाका डग्स उड्ने यता आइज। भित्र चाहिँ चिसो छ, जे होस् घर जति गर्मी भए पनि। ल है।
भोलि म कहीँ गइनँ भने त, उठिनँ भने त बिहान उठेर भिडियो गर्दै बस्छु।
धेरै
पर्सि हो, आइतबार मात्रै भयो। त्यो राजु जान्छु, त्यहीँ जाने हो क्या म
त्यो
म चाहिँ स्पोर्टमा बोलाइरहेको थिएँ यार त्यो अगाडिको फुच्कीहरूले।
त्यो क्राउड भएको चाहिँ हल्का खिच्न पाइएन है। लामाच। मलाई टिप्देऊ न। Thank you so much. Crowd भएको चाहिँ अलिक खिच्न पाइएन, मोबाइल मैले ग्रिन रुममै छोडेको छु है, माइन्ड नगर्नु होला। तर भेन्यू चाहिँ दामी थियो, साह्रै मजा आयो। Thank you so much each and every one, जतिजना आउनुभयो यो मायाको हामी एकदमै आभारी प्रकट गर्न चाहन्छौँ। Thank you so much for supporting John and the Locals guys है। अब फेरि हाम्रो हुन आँटेको नयाँ नयाँ ठाउँतिर आउनु होला सबैजना है। अब चाहिँ हामी जान आँटेको छौँ सान फ्रान्सिस्कोतिर है।
Salmon with egg,
Sunny sider टाइप्सको छ, त्यहाँ बुक्स छ।
राजन भाइले अति मिठो बनाइदियो होला।
मेरो भाइ मायै माया छ है, किसै जाला जस्तो छ अहिले जाने बेलामा है।
धन्यवाद भाइ। एक दियो, एक दियो दाइ।
गहोस् गहोस् भाइ किस गहोस् एक त्यो आउँछ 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 आउँछ।
एक हजुर। के दाइहरूको माया कहाँ बिर्सनु।
मायै माया छ है। ज्यास्पर आऊ भाइ एक दुई चम्ची खानु। ए लभली भाइ, त्यो लोडेड है, लोडेड सुनौँ है सबैजनाले, नवा कञ्चरीको लोडेड बवाल छ है। Alright guys,
Morning.
with the best guy है। फेरि यहाँनिर सँगै बस्ने कुरा थियो, तर यो फ्लाइटमा चाहिँ अर्डरमा बस्नुपर्ने रहेछ, सिट जस्तो छ त्यही अनुसारले बस्नुपर्ने रहेछ। हामी चाहिँ सान फ्रान्सिस्को ल्यान्ड भइसकेको छौँ।
ल्यान्ड भइसक्यो।
गनिकले गनिकले गनि
गन त फेरि ट्याक्कै रेडी हो नि दादा फेरि अब।
हामी चाहिँ सान फ्रान्सिस्को ल्यान्ड भइसकेको छौँ। बिहानको 4 बजे हिँडे होइन, बेलुकाको 12 बजे सुतेर बिहानको 4 बजे उठेर प्याकिङ स्याकिङ त हिजै सक्यो। ए होइन, बिहानै गरेको मैले त प्याकिङ गएर।
बिहानै हो नि दाइ, 3 बजी उठ्यो तपाईँ।
हामी फेरि सालमन खायो है,
गएर सालमनहरू खाएर अनि आएर चेक इन गरेर बोर्डिङ गरेर उडेर अलमोस्ट कति 3 घन्टा 45 मिनट जस्तो लाग्दो रहेछ डालसदेखि सान फ्रान्सिस्को आउन। अनि आइसकेर चाहिँ यहाँनिर विथ the best गाई बन्दुक रिलोड गर्दैछौँ हामी होइन।
अब है अब आज
जे पनि हुनेवाला छ। अब मलाई हिजो यो भ्लगको लागि त्यो के अरे क्लिपहरू पुगेको छैन। अब यहाँबाट खिचेको अलिअलि क्लिपहरू म चोर्ने प्रयासमा छु है। ए ए यो हँसाइले त ल ल thank you. जस जलिल भयो म आज। जाउँ फेरि कुन माइक छिरो
यसमा माइकै लियो मैले, त्यो यसको पिनै हराएछ क्या।
ए हो, कुन हो यो? रोडको हो?
रेडी गरौँ है। रोडको त होइन, यो कुन हो मेरो अघि साथीले मसँग माइक थिएन, साथीले दोस्त तिमी लग नि त भनेर गिफ्ट गरिदिएर क्या।
ए ए हो, ए कस्तो यार मान्छे यार है, खाल खालको हुन्छ है मान्छेहरू है नि,
झलक चाहिँ है। हो नि यार दादा, म चाहिँ होइन सान फ्रान्सिस्को
एकदमै खाल खालकै हुन्छ। मलाई ओभर चिक्स फिले खानु मन पर्यो यार।
हो।
लास्ट टाइम ओभर डेन्जर खाएको कुरै त्यही हो क्या।
कता छ त चिक्फिले?
जाडोमा स्पिड गयो अनि तातो चिक फिले होइन।
हामी ब्यागेज क्लेम कता रहेछ? उता जानुपर्ने।
भोलि पर्सितिर जाने हो
कहाँ
ओ चिक फिले खानु।
चिक्फिले खान? ए अँ, हामी त मुभी नै हेर्नु जाने प्लान छ नि फेरि दादा।
स्पाइडरम्यान हेर्नु जाने छ।
स्पाइडरम्यान त फेरि कसरी हेर्ने हो दाजुभाइ हेर्ने
अरू गओस् कि नगओस् तिमी र म चाहिँ है हस् भन।
टक्क पपकर्न खाँदै होइन, पपकर्न लाने
पपकर्न नखाने। कहाँ पपकर्न खान्छ मुभी हेर्नु जाँदा पनि।
यता यता एक्जिट प्याकेज क्लेम।
म मुभी हेर्नु जाँदा हामी चिज खाने अरे।
सरी ल दादा यार,
ल छाडा भयो है। ओ दूषित भयो अहिले गएर, दूषित भयो।
आज आएर होइन
Sorry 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 sorry. ल अब ब्यागेज क्लेम गर्ने टाइम भएको छ हाम्रो।
के हो फुट्यो?
ला ए ठिकै छ गएको भन्छ। ला भन्दा त म त अलिकति अर्कै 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 लाग्यो नि त, त्यही भएर हो। ठिकै छ। यहाँनिर चाहिँ हाम्रो ओभर साइज ब्यागेजहरू चाहिँ यहाँनिर आएको छ है। यहाँ आएर यहाँ आएर है, यहाँ आएर त्यही भएर लानुपर्ने हा। यहाँ त दामी छ त वेदर त यार। यहाँ त चिसो रहेछ यार, मजा आयो यहाँ चाहिँ, चिसो भएको। हल्लिँदा के के भइसकेको छ यहाँ सबै सामानहरू
हल्लिन्छ यार, हल्लिँदाखेरि ड्याम
अन्त यो हातले धरि सर्दैन।
हो।
यो रकेट छ पुरै।
ओ के छ सरजी?
अरे सिडी सर।
अरे सिडी।
पारा पारा दादा म दिइहाल्छु नि अलिअलि त।
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
गाममा नि चिनेनन् मलाई। आमा यो टुल्के पो रहेछ।
क्यामेरा चाहिँ नछोड है।
सिधै आउनु, यसरी दाइ आउनु, बस्नु, यसरी बस्नु। कतै आउँछ नि त हाम्रो ब्याच, त्यहाँ चाहिँ उठिहाल्नुपर्छ है।
अब यस्तो अरे हो अब।
हामी चाहिँ यहाँ पुरा सिनेमेटिकतिर छौँ होइन, कहाँबाट त्यहाँबाट छोडिदिएर कहिले आइपुग्छ भनेर बसिरहेको हो दादा फेरि।
त्यो कहिले कहिले आइपुग्छ होला है यहाँसम्म? पछाडि हेर है, ठिक छ, ठिक छ नि होइन?
अब त उठ्दिउँ होला हौ दादा।
उठौँ ए उठौँ उठौँ। This is San Francisco baby. Oh battery चाहिँ सकिन आँट्यो, त्यही पनि म हार चाहिँ मान्दिनँ ए
होइन, प्रयास जारी छ।
प्रयास जारी छ। सान फ्रान्सिस्को डाउन टाउनमा हामी पुगिसकेको छौँ। दादा आज चिल भएको।
हेर्न अब यहाँ। Yeah. You guys good?
Yeah.
Okay.
Good, better, better.
Yeah. Yeah.
You know what I mean?
Can you guys feel this air?
No, not right now inside the car.
You guys already know. Yeah. You guys already know. That's what I mean.
Yeah, you know what I mean.
You know,
You already know.
You already know, guys.
you already know. I know what you know. You know what I know.
You know what I know. We know what we know. It is what it is. Tit for tat, vice versa. We are in San Francisco, baby. अनि यहाँनिर चाहिँ वेदर अलिक दामी छ, अलिक होइन, it's much better than Dallas. Dallas चाहिँ झन्डैले सेकुवा, अझै 2 दिन एक्स्ट्रा बसेको भए चाहिँ सुकुटी हुन्थ्यो हामी। सुकुटी भएपछि त फेरि गाह्रो हुन्छ। काले पनि भइरहेको छु आज। कुन्ताको चाहिँ ओभर गोरे मान्छे झन् काले काले मान्छे जस्तै काले भइरहेको छ।
भेन्यू है, अब यहाँभित्र कता छ थाहा भएन, तर अब यो सबै।
हाम्रो आइसकेको छ खानेकुरा है। हामी चाहिँ यहाँनिर निकेशको अघि सुत्दाखेरि हेलिकप्टर कुदाउने मान्छेसँग चाहिँ हामी छौँ बसिरहेको। अनि मेरो जति पनि हिजोको अस्तिको भ्लगहरू सिनेमेटिकहरू सबै उसले बनाएको हो क्या।
होइन,
Thanks to MP Films Vishal.
thank you दाई। विशाल हो।
तर यहाँनिर चाहिँ निकेश भनेर फेमस है।
हुन्छ नि, होइन?
हुन्छ नि, you know what I mean,
What I mean? You know what I mean?
you already know.
ल, you already know.
अनि ए कसैको केही प्रोजेक्ट छ म्युजिक भिडियो रिलेटेड भने चाहिँ डाइरेक्टली कन्ट्याक्ट गर्दा हुन्छ एनपी फिल्म्स प्रोडक्सनलाई।
होइन दाइ, thank you दाई।
सुपथ मूल्यमा, फेरि सुपथ मूल्यमा क्या। उनीहरूको क्रिउ नै छ क्या। लाइट्स हेर्ने लाइट्स हेरिरहेछ, साउन्ड हेर्ने साउन्ड हेरिरहेछ, सबै मिलेर काम गर्ने क्या। सिनेमेटोग्राफरले आफ्नो काम गरिरहेछ, राम्रो काम गर्दैछ।
होइन दाइ,
तिम्रो कामहरू भनिदेऊ न, के के गरेको थियौ भनेर।
मैले चाहिँ अब यो फोटोग्राफी गरेको चाहिँ मैले खास फर्स्ट फोटोग्राफी गरेँ क्या दाइ। मैले चाहिँ 2016मा नेपालमा पढेको थिएँ क्या। अनि मैले चाहिँ अब फोटो गरेँ गरेँ ल्यान्डस्केप गर्थेँ दाइ मैले, होइन। अनि ट्याक्कै तपाईँको यो कोरोनाको टाइम भयो नि, अनि त्यो बेला चाहिँ म भिडियोमा स्विच भइदिएँ क्या दाइ। भिडियोमा स्विच भयो, भिडियो गर्दा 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 होइन, अनि मैले चाहिँ अब म्युजिक भिडियोहरूतिर नि छिर्न थालेँ क्या। अनि म्युजिक भिडियो गरेँ, अनि घुमन्तेमा छिरेँ दाइ, घुमन्तेहरू गर्न थालेँ। अनि यता आएँ, यता आएपछि त कन्सर्ट्सहरू गर्न थालेँ दाइ। त्यसपछि अब कन्सर्ट्समा आएको बेला अब लाइक ब्रिटेनहरूको म्युजिक भिडियो, फ्रोस्की नेपाल उता हाम्रो डालसकै होइन, उनीहरूको भिडियो।
Yeah, broski, yeah.
अनि यसरी दाइ कन्सर्टहरू गऱ्यो, हिँड्यो, टुर म्यानेज गऱ्यो, टुरको भिडियोग्राफर बन्यो, हिँड्यो दाइ। त्यही नै हो,
Best
short and स्विटमा होइन।
अनि बाहिर आउँदा हाम्रो म्युजिसियन केटाहरूले चाहिँ सम्झिनु पर्ने चाहिँ है डालस आउँदाखेरि चाहिँ। अरू पनि छ धेरैजना, तर उसलाई चाहिँ किन भनेको भने ऊ चाहिँ एकदम होमली छ, होम बोय जस्तो छ क्या ऊ चाहिँ,
होइन दाइ,
होम बोय जस्तै छ, गे बोय भने कम्फर्टेबल हुन्छ काम गर्नु सबैजनालाई है। यति भन्न चाहन्छु। एनपी फिल्म्स प्रोडक्सन गाइज नेपालमा पनि छ है। है ल,
नेपालमा पनि छ है।
Ready to go guys. रेकर्ड्सको गाडीमा आइसकेको छौँ हामी, रेकर्ड्सको गाडीमा।
हाम्रो बिएनबीमा। अल राइट, ल ड्यालसको केही सिनेमेटिक क्लिपहरू छ, स्टेजको सानो क्लिपहरू है, तपाईँहरूलाई म देखाउन आँटेको छु। Cinematic clips on 3, 2, 1।